जुन देवी देवताको दर्शन गरेर तपाईँ भोट बटुल्न चाहिँ नि लागि पर्नु भएको छ, जुन देवी देवतालाई ढोगेर तपाईँ भोट बटुल्न लागि पर्नु भएको छ, हैन, त्यो देवी देवताको सम्मान संविधानमा गर्छु भनेर पनि संकल्प लिइदिनुस् न, कति राम्रो हुन्छ।
दोहोरो चरित्र।
दुईटै हातमा लड्डु क्या, दुईटै हातमा लड्डु। इतर हिन्दूहरूले के हो तिम्रो पारा भन्यो भने होइन धर्मनिरपेक्षता ठिक छ नि, म त धर्मनिरपेक्षता वकालत गर्छु नि, हिन्दू राष्ट्रको पक्षमा छैन नि भन्ने, त्यसलाई खुसी पार्ने, होइन। अनि तिमीहरू चाहिँ नि हिन्दू राष्ट्रको कुरो गर्दैनौ, धर्मनिरपेक्षताको कुरो गर्छौ, हिन्दू राष्ट्र चाहिँ चाहिँदैन भन्यो भने कहाँ म त मन्दिर मन्दिर चाखरिरहेको छु नि, देख्नु भएन म मन्दिर किन गएको त, तपाईँकै आस्थाको सम्मानको लागि गएको भन्ने, यसलाई पनि मक्ख पार्ने। यो दोहोरो चरित्र ठिक भएन। तपाईँ माता जानकी त सम्झिनुहुन्छ, तर माता जानकीको सम्मान नेपालको संविधानले गर्छ कि गर्दैन तपाईँले चासो राख्नुहुन्न। तपाईँ पाथिभरा नि पुग्नुहुन्छ, पशुपति नै पुग्नुहुन्छ, होइन, देवघाट पनि पुग्नुहुन्छ, तर यो धार्मिक स्थलहरूको सम्मान नेपालको संविधानले गर्छ कि गर्दैन त? यो धार्मिक स्थललाई नेपालको संविधानले चिन्छ कि चिन्दैन भन्ने कुरा पनि तपाईँ वास्ता राख्नुहुन्न। अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने संवैधानिक रूपले हामी कुनै धार्मिक स्थल पनि चिन्दैनौँ, कुनै धर्म पनि चिन्दैनौँ, कुरा त्यस्तो गर्नुहुन्छ। व्यवहार त फेरि तपाईँ के गर्नुहुन्छ भने भोट पाउनुको लागि पशुपतिनाथ, मुक्तिनाथ, जानकी मन्दिर, देवघाट धाम, छैन पाथिभरा,
के गर्न खोज्नु भएको त उहाँले? के गर्न खोज्नु भएको? व्यवस्था गर्न ठ्याक्कै भन्नुहोस् त, व्यवस्था गर्न खोज्नु भएको हो कि सेन्टिमेन्ट मात्रै बटुल्न खोज्नु भएको? ठ्याक्कै
धर्मनिरपेक्षता ठिक छ भन्नुको अर्थ के? मलाई एउटा कुरा बताउनुहोस् न, तपाईँले नै बताइदिए हुन्छ। धर्मनिरपेक्षताले नेपालको रैथाने धर्म संस्कृतिलाई कतिको फाइदा पुग्यो त? ल एउटा कुरा भनिदिनुहोस् न त।
फाइदा पुगेन, विचलन आयो
होइन त? तपाईँ हामीले देख्ने गरी, महसुस गर्ने गरी विचलन आएको छ नि त। अनि धार्मिक सांस्कृतिक विषयमा महसुस हुने गरी विचलन आइराख्दाखेरि पनि धर्मनिरपेक्षता ठिक छ भन्नुको अर्थ कुन धर्मको माया लाग्यो हो त? कुन धर्मप्रति इमान्दारिता हो त त्यो? मेरो देवी देवताको सार्वजनिक अपमान भइराखेको मैले थाहा नपाएको कुरा हो र त्यो गलत हो, त्यो गर्न पाइँदैन पनि भन्न नसक्ने म। अनि मलाई भोट चाहियो फेरि त्यही देवी देवताको मन्दिरमा गएर फोटो खिचेर भिडियो बनाएर
के हुन्छ त? आगामी आउने प्रधानमन्त्री हो नि त बालेन शाह त।
अब सुन्नुहोस्, होइन, त्यो भविष्यले निर्धारण गर्ने कुरा हो। तर मैले मेरो भनाइ के हो भने हाम्रो बोलाइ र गराइ एउटै हुनु पर्यो। यदि मलाई चाहिँ नि पशुपतिनाथको अगाडि गएर फोटो खिचेर भिडियो बनाएर भोट सङ्कलन गर्नु छ भने मैले यो कुरा भन्ने आँट पनि राख्न पर्छ कि पशुपतिनाथलाई नेपालको संविधानले चिन्ने व्यवस्था ल्याउँछु भन्न सक्नुपर्छ। देवघाट गएर चाहिँ मैले भोट सङ्कलन गर्नु छ मलाई भने मैले भन्न सक्नुपर्छ देवघाटको सम्मान मैले चाहिँ संविधानमा गराउँछु भन्न सक्नुपर्छ। जानकी मन्दिरमा गएर भोट सङ्कलन गर्नु छ मैले, अनि म त जानकी माताको चाहिँ संवैधानिक चाहिँ सम्मान नखोज्ने मैले। त्यही भएर भने सबै धर्म समान हो भनेर धर्मनिरपेक्षता ठिक छ भन्ने हो भने तपाईँ मन्दिर मात्रै किन दौडिरह, मस्जिद पनि दौड्नुहोस्। मन्दिरको अगाडिको फोटो मात्रै किन हालिरह, चर्चभित्र गएको फोटो पनि हाल्नुहोस्, अनि पो सबै धर्मलाई सम्मान गरेको देखिन्छ त। अनि मुखले धर्मनिरपेक्षताको चाहिँ वकालत गरेर इतर हिन्दूहरूलाई ठिक्क पार्ने, अनि व्यवहारले मन्दिरमा गएर हिन्दूहरूलाई ठिक्क पार्ने,
दोहोरो चरित्र।
दुईटै हातमा लड्डु क्या, दुईटै हातमा लड्डु। इतर हिन्दूहरूले के हो तिम्रो पारा भन्यो भने होइन धर्मनिरपेक्षता ठिक छ नि, म त धर्मनिरपेक्षता वकालत गर्छु नि, हिन्दू राष्ट्रको पक्षमा छैन नि भन्ने, त्यसलाई खुसी पार्ने, होइन। अनि तिमीहरू चाहिँ नि हिन्दू राष्ट्रको कुरो गर्दैनौ, धर्मनिरपेक्षताको कुरो गर्छौ, हिन्दू राष्ट्र चाहिँ चाहिँदैन भन्यो भने कहाँ म त मन्दिर मन्दिर चाखरिरहेको छु नि, देख्नु भएन म मन्दिर किन गएको त, तपाईँकै आस्थाको सम्मानको लागि गएको भन्ने, यसलाई पनि मक्ख पार्ने। यो दोहोरो चरित्र ठिक भएन। सबै धर्मलाई सम्मान गरौँ, तर नेपालको धार्मिक सांस्कृतिक पहिचानलाई संवैधानिक रूपले जोगाउँ, हाम्रो भनाइ त्यो हो।